बिहिबारदेखिको निरन्तरको वर्षाले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानबाट हजारौंको संख्यामा नागरिकहरू प्रभावित बनेका छन्। बाढी, पहिरो र डुबानले धेरैको उठीबास लगायो। ललितपुरको नक्खु क्षेत्रमा पनि कैयौं घर टहरा डुबानमा परेपछि त्यहाँ रहेका मानिस खुल्ला आकाशमुनि भोकभोकै रात कटाइरहेका छन्। विपदको समयमा आफूहरूको सहयोगका लागि सरकारले बेवास्ता गरेको पीडितहरूको गुनासो छ।
नक्खु क्षेत्रमा छौँ र जुन यो अहिले हामी देख्न सक्छौँ यो चाहिँ योभन्दा अगाडि जुन यो बिहिबारको लगातारको वर्षा 3 दिनसम्मको वर्षाका कारण यो बाटोलाई चाहिँ अहिले यो जुन यो पानी परिसकेपछिको डुबान भएको थियो, जुन खोलाले जुन नदीले यो क्षेत्रलाई चाहिँ अब यो डुबानको अवस्थामा फेरेको छ। हामी देख्न सक्छौँ अहिले यहाँ यो बाटो भए पनि यसलाई चाहिँ अब यो खोला जस्तोमा परिणत भएको छ। यो एरियामा योभन्दा अगाडि चाहिँ टहराहरू थिए, ग्यारेजहरू थिए, यो चाहिँ टिप्पर हिँड्ने बाटो थियो।
अहिले त म अरूको घरमा बसिरहेको छु। केही पनि छैन हाम्रो, केही पनि रहेन। लगाउने लुगा समेत छैन हाम्रो त।
बिहानदेखि सबै यताउता गर्दै हुनुहुन्छ सामानहरू होइन,
हजुर हजुर,
कसैले के गर्ने भनेर आएको छैन,
छैन कोही पनि आज।
बच्चा बच्ची होला त,
हजुर, छ बच्चा छोरी।
अब व्यवसाय नै यही थियो, अब चाहिँ नभएपछि त के गर्नु?
त्यही त अब के गर्ने खोइ, अब केही छैन हाम्रो अहिले, केही स्थिति नै छैन। खानालाई पनि केही छैन हाम्रो अहिले।
एकदमै गाह्रो भयो कि मलाई। बच्चाको ड्रेस सबै गइसक्यो अनि सामानहरू सबै त्यस्तो भइसकेको छ, लाउने कपडा पनि छैन अनि गाह्रो भयो मलाई त। चारवटा बच्चा छन्, अहिले उ त्यहाँ माथि राखेको छु। अनि घर चाहिँ पश्चिम रुकुम हो, मेरो नाम चाहिँ कमला बुढा मगर हो। गाह्रो भयो मलाई त एकदमै गाह्रो।
कोही पनि सहयोगको लागि भनेर आउनु भएको छ कि छैन सरकारी?
आउनु भएको थियो, खै नम्बर त लग्नु भयो, अहिलेसम्म हामीलाई कसैले केही पनि दिएको छैन।
हिजोदेखि पानी पनि छैन यहाँ, खाने पानी पनि छैन, बत्ती पनि छैन भन्नुभएको थियो 2-3 दिनदेखि।
बत्ती त छैन त पानी खाने पानीमा पनि यो खोलाको पानी पसेको छ टङ्कीहरूमा सबै। अब के गर्ने हामीहरू सर्वसाधारण मान्छे। म यो लिडर होस्, आर्मी होस्, जे होस्, म एउटा सानो कुरा भन्न चाहन्छु। आमा हाउसवाइफ, मलाई धेरै ठुलो कुरो थाहा छैन, तर यहाँ डिजास्टर टिम हुन्छ नेपालको, अनि उहाँलाई अलिकता हेल्प गर्नुपर्छ हामीहरूलाई। नखाएका नि नपिएका नि हेर्नु हामीहरू कस्तो सफा गरिरहेको छु, कहीँ पनि कोही पनि हेल्प गर्नवाला छैन। तर यति बेला कोही हाम्रो सांसद, मेयर साहब कोही पनि आउनु भएन हाम्रो सुध लिनलाई।
योभन्दा अगाडि चाहिँ टहरा थियो, यहाँभन्दा अगाडि चाहिँ यहाँ सडक थियो र योभन्दा छेउमा रहेका घरहरूमा रहेका जुन घरमा बाढी पसिसकेपछि चाहिँ त्यसको लागि उद्धारको लागि पनि टिमहरू नआउँदाखेरि र सहयोगका लागि भनेर पनि सरकारी निकाय नआउँदाखेरि पनि यहाँ निकै नै गुनासो बढेको छ। उहाँहरूको दुःख हामी देख्न सक्छौँ। यो जति पनि पानी थियो यो एरिया चाहिँ हामी योभन्दा अगाडि सडकको अवस्थामा थियो र अहिले भने हामी देख्न
अहिले केही पनि छैन, सबै बगायो। मोटरसाइकल पनि 95 लटको साइन मोटरसाइकल पनि बगायो। भाँडा पसलको 10 लाखको तामा पितलको सिलावरको सामान थियो, दर्ता गरेको सामान त्यो पनि बगायो। नेहा भाँडा पसलको सामान यहाँ थियो, त्यो पनि बगायो। अनि कबारीमा थियो करिब 25-30 लाखको सामान, त्यो पनि बगायो। अब खानेलाई केही छैन, समस्या छ एकदम।
अहिलेसम्म यस्तो अवस्थामा कोही सरकारको निकायहरू कोही पनि यहाँ एकचोटि पुलिस प्रहरी पनि यहाँ बुझ्न पनि आएको छैन। तपाईँहरूको मान्छेहरू के खाइरहेछ खाएको छैन, बाँच्या छ कि बाँच्या छैन, अहिलेसम्म सोध्न बुझ गर्न कोही आएको छैन। खालि राजस्व कर तिर्नलाई टाइममा भरेन भने फाइन तिर्नु लगाइदिन्छ, 25% 50% गरेर लिन्छ। तर एकचोटि पनि बाढी पहिरो आयो भने के भयो भने एकचोटि पनि सोधपुछ गर्न यहाँ हेर्न पनि आउँदैन। मान्छे नदियो भने त्यो कुरो छैन, तर सोध्न पनि आउँदैन। तपाईँको मान्छेहरू खाएको छ कि बाँच्या छ कि मरेको छ भनेर एकचोटि पनि बुझ्न आउँदैन। यो सरकार यस्तो हाम्रो नेपालको छ।
यो स्थितिमा आइराख्दाखेरि यो हिजो दिउँसोदेखिको पानी रोकिसकेपछिको अवस्था थियो, तर पनि यहाँ चाहिँ सरकारी निकायको कुनै पनि उपस्थिति रहेको छैन भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। क्यामेरामा सन्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, नक्खु, ललितपुर।